नमस्कार। आज 2081 साल चैत्र महिनाको 5 गते मङ्गल चौथी परेका छन्। 81 सालका लास्ट मङ्गल चौथी र आगामी 82 सालमा एउटा पनि मङ्गल चौथी नपरेका आजका मङ्गल चौथी विशेष मानेर 21 सुते बत्ती बाल्दै दियो कलश अनि यता गणेश अनि यता 21वटा दुबो, यहाँ गणेशका मूर्तिहरू यतातिर राखेर पूजा गर्दै अनि सिङ्गो फल 21वटा लड्डु, तिलका कालो तिलका लड्डुहरू, कुनै कुनै अलिअलि खैरो तिल मिसिएको छ। यसरी पूजा गरेर विधि पुरा गरेपछि मनमा आनन्द लाग्नु स्वाभाविकै हो। मनमा आनन्द लागिरहेको छ। श्री गणेश विघ्नहर्ता गणेश हुनुहुन्छ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वसोदा नमस्तुते। शिवो महेश्वर शम्भो पिनाकी शशिशेखर वामदेव विरूपाक्ष कपर्दिनी ललोहित सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। ल भगवान श्री गणेशले विघ्न बाधाहरू हरण गर्नुहुन्छ। सबै पछि आउने कुराहरू हामीलाई केही अप्ठ्यारो गाह्रो अप्ठ्यारो पर्यो भने विघ्नहर्ता गणेशले हरण गर्नुहुन्छ भन्ने हाम्रो शास्त्र हुँदो पनि युक्ति छन्। सर्वप्रथम सबै पूजा गर्नभन्दा पहिला गणेशले बुवा शिवजी र माता पार्वतीबाट प्राप्त गरेको जुन त्यो वरदान छ, त्यो वरदान मुताबिक हामीले श्री गणेशको प्रथम पूजा गर्छौँ। अनि दियो कलश अनि गणेश, त्यसपछि कुमारलाई पनि हामी हल्का सम्झिन्छौँ, स्मरण त गर्छौँ, तर पनि विशेष पूजा चाहिँ गणेशको नै हुन्छ। यिनी विघ्नहर्ता गणेश हुन्। हामीलाई बाधा अर्चना आइपर्दा हरण गर्ने र हामीलाई सुरक्षा राख्ने गणेश भनेर हामीले सधैँ गणेशको मङ्गल चौथी मङ्गलबार हामी चोखो खाएर मङ्गल चौथीमा विशेष पूजा गरेर धुमधामका साथ गणेशलाई सम्झिने हाम्रो नेपाली हिन्दू राष्ट्रहरू नेपाल र भारतमा विशेष गणेशको पूजा एकदमै गरिन्छ। अनि छोरा नपाउनेहरूलाई पनि गणेश मङ्गल चौथी लियो भने छोरा जन्मिन्छ भन्ने हाम्रो किंवदन्ती छ। हामीले शास्त्रहरूमा देख्छौँ, गणेश पुराण लाएपछि पक्कै पनि छोरा जन्मिन्छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ र देखेका पनि छौँ। अहिले ठाउँ ठाउँमा गणेश पुराण लाएपछि बच्चा पाउँदा छोरा नै पाएका दुई तिन ठाउँमा त मैले आफैले पनि देखेको छु, सुनेको छु, हेरेको छु, सबैले प्रत्यक्ष रूपमा देखेर भनेको हो। यस्तो हुँदो रहेछ। जे होस्, गणेशको वाहन मुसा पनि एकदमै लक्की। यसरी शिव पार्वती गणेशहरू सबैलाई सम्झिन्छौँ पूजा गर्दा हामीले। दुर्गा भवानी, त्यसपछि कृष्ण राधा अनि राम लक्ष्मण सीता, यसरी सबै नवदुर्गाहरू सबै सबै भगवान पाँच देवी देवताहरूलाई पूजा गरेर हामीले मङ्गल चौथीमा विशेष भगवान आह्वान गर्ने परम्परा अनुसार मैले पनि आज त्यही गरेको छु। ता फुल प्रसादी नैवेद्य सिङ्गो फल चढाएर यथाशक्य पूजन गरेँ, नमन गरेँ। भगवान रक्षा गर, ल मेरा सन्ततिलाई विघ्न बाधामा बचाइदिनु, उनीहरूले सोचेका कामहरू छिट्टै पुरा गरिदिनु, ल प्रभु यही आशीर्वाद मागे है। ल